आफ्नो जीवनको अन्त्यतर्फ केही कुराहरू भन्नुभएको थियो कि
हजुर, उहाँलाई डाक्टरहरूले सामान्य उपचार गर्दाखेरि अलिक गाह्रो भएको हुनाले भेन्टिलेटरमा राख्नु पर्यो भन्ने निर्णय गर्नुभएछ। त्यसो भेन्टिलेटरमा राख्नुभन्दा पहिले उहाँले मलाई बोलाउनु भयो, के कुरा केही भन्न चाहन्छु, भेन्टिलेटर राखिसकेपछि मलाई बोल्न मिल्दैन, फेरि म नफर्कन पनि सक्छु, त्यस कारण मेरो केही एउटा सन्देश खास गरी पार्टीका नेताहरूलाई पुर्याइदिनुहोस् भनेर उहाँले भन्नुभयो। र उहाँले भनेको प्रष्ट शब्द के थियो भने नेपाली जनताले दुई तिहाई बहुमत दिएर यो सरकार बनाएका छन्। नेपाली जनताको चाहना अनुसार वाम पार्टीहरू, कम्युनिस्ट पार्टीहरू एकता भएर एकताको पार्टी बनाएको छ। यस्तो अवसर फेरि फेरि आउन सक्दैन, यो अवसर गुमाउनु हुँदैन र नेपाली जनताको इच्छा चाहना अनुसार देशलाई समृद्ध बनाउनुको निमित्त नेताहरूले आपसी मेलमिलाप गरेर कुनै पनि देशभाव नराखिकन एकता गरेर अगाडि बढ्नुपर्छ। यो उहाँहरूले गर्न जरुरी छ र यो यतिखेर चुक्यौँ भने फेरि यस्तो अवसर पाइने छैन। यो सन्देश तपाईँ धेरै नेताहरूलाई तपाईँ व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ, तपाईँ सबै कहाँ पुर्याइदिनु होला भनेर उहाँले भन्नुभएको थियो।
कुनै नेता विशेषको नाम त उहाँले लिनुभयो।
लिनु भएन, नेता विशेष लिनु भएन।
यो अधिकारी सरलाई राज्यले दिएको जो सम्मान छ यसप्रति परिवारको चाहिँ सन्तुष्टि अथवा गुनासो केही छ कि?
हजुर, होइन, गुनासो गर्नुपर्ने कुरा केही छैन। सबभन्दा दुःखको कुरा के भने उहाँलाई हामीले गुमायौँ, होइन, सबभन्दा ठुलो दुःखको कुरा त्यो हो। त्यसपछि अरू कुरा भने गौण हुन्।
राज्यले दिनुपर्ने जति सम्मान हो त्यति दियो कि दिएन?
अब यो हामीले मूल्याङ्कन गर्ने कुरा होइन, यो होइन त्यो होइन, परिवारले त्यसरी मूल्याङ्कन गर्न जरुरत पनि छैन।
परिवारको एउटा
हामीले आफ्नो तर्फबाट उहाँलाई अन्तिम बेलासम्म पनि उहाँलाई बचाउने प्रयास गऱ्यौँ, सबै किसिमको प्रयासहरू गऱ्यौँ। यहाँ उपलब्ध नभएका औषधिहरू बाहिरबाट विदेशबाट मगाएर पनि ल्यायौँ। अनि उहाँको उपचाररत डाक्टरहरूले भरपुर मेहनत गर्नुभयो, उहाँले टिमवर्क बसेर काम गर्नुभयो। त्यति प्रयास गर्दा गर्दै पनि उहाँ जानुभयो। त त्यसैमा हामीलाई छ, अरू कुरा हाम्रो केही गुनासो छैन।
उहाँको जुन एउटा राजनीतिक विरासत छ त्यसलाई कायम राख्नको निम्ति, त्यसलाई अगाडि बढाउनको निम्ति परिवारको तर्फबाट कोही उठ्ने, अगाडि बढ्ने, राजनीतिक जीवन अगाडि बढाउने
हजुर हजुर, अहिले राजनीति भनेको सम्भावनाको खेल भन्छन्। अहिले तत्काल त्यस्तो कुनै निश्चित कार्यक्रम चाहिँ छैन, तर भविष्यलाई नै अहिले नै नकार्न सकिँदैन।
सम्भावना कतातर्फ होला यदि परिवारबाट राजनीतिक रूपमा कोही अगाडि बढ्नुभयो भने?
अनि मैले भने नि, छोरीहरू स्वाभाविक रूपमा छोरीहरू, उहाँका तिनवटा छोरीहरू छन्, छोरीहरू सक्रिय छन्, आफ्नो व्यवसायमा पेसामा उनीहरू एकदम सक्रिय छन्, राम्रो काम गरिरहेका छन्, उत्कृष्ट काम गरिरहेका छन्।
छोरीहरू
उनीहरूले अब आफ्नो पेसा बदल्नलाई इच्छा गर्नु पऱ्यो पहिलो कुरा त।
उहाँहरूको राजनीतिक रूपमा राजनीतिमा कतिको रुचि छ छोरीहरूको?
अब मैले त्यो भन्न सक्दिनँ होला, उहाँहरूलाई पनि सोध्नुभयो भने थाहा होला। किनभने कुनै पनि व्यक्ति विशेषको बारेमा अर्कोले भन्नु आजको अवस्थामा, हिजो हामी चाहिँ गार्जेनहरूले बाबुआमाले छोरालाई कसैले डाक्टर बनाउँछु भन्थे, कसैलाई इन्जिनियर बनाउँछु भन्थे, कसैलाई के बनाउँछु भन्थे, बाबुआमाको इच्छा अनुसार पढ्ने अवस्था थियो। आजकल त्यस्तो छैन। आजकल चाहिँ खेलकुदमा पनि मान्छेले चाहिँ आफ्नो नाम कमाउन सक्छन्, अरू कुरा पनि नाम कमाउन सक्छन्। हिजो खेलकुद गर्दाखेरि नराम्रो भन्थे, आजकल खेलकुदमा पनि चाहिँ उत्कृष्ट प्रदर्शन गरेर चाहिँ विश्वस्तरमा नाम कमाउने हाम्रा खेलाडीहरू निस्केका छन्। त्यस कारण चाहिँ अहिलेको युग भने चाहिँ अरू कसैले गाइड गर्ने होइन कि स्वतःस्फूर्त रूपमा जसले जे सोच आफूलाई इच्छा लाग्छ त्यो गर्ने हो। मेरो विचारमा उहाँहरूलाई तपाईँले सोध्नुभयो भने उहाँको उत्तर चाहिँ उपयुक्त होला।
यो काजक्रियाको कुरा छ, कति दिनमा सकाउने त्यस्तो केही सोच्नु भएको छ?
हजुर, अब हामीले त्यसको चाहिँ जिम्मा चाहिँ भरतमोहनजीको जीवनसङ्गीलाई दिएका छौँ। आज बेलुका गएपछि उहाँले जे भन्नुहुन्छ त्यो अनुसार गर्ने भनेर हामीले पारिवारिक हिसाबले त्यसरी टुङ्गो लगाएका छौँ। उहाँले जे भन्नुहुन्छ त्यो अनुसार गर्छौँ।
हस् हुन्छ।
हस्।
तबला वादक गोपाल कुमार झाज्यू।